होलेरी खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नन्दराम खड्का। आज हामीसँग होलेरी खबरमा समसामयिक विषयमा, सामाजिक विषयमा, पछिल्लो विकसित राजनैतिक घटनाक्रमहरूका विषयमा लगायत यो समाजलाई युवाहरूले कसरी रूपान्तरण गर्न सकिन्छ, युवाहरूले समाजमा कस्तो खालको योगदान गर्न सकिन्छ आफ्नो क्षेत्रबाट लगायतका विषयमा संवाद गर्नको निमित्त यहाँहरूले चिन्नुभएको चिर परिचित अनुहार घोराही उपमहानगरपालिका दाङका निवर्तमान वडा अध्यक्ष एवं समाजसेवी, सामाजिक अभियन्ता, युवा स्वतन्त्र युवा फोरमबाट समाजमा, गाउँमा र नगरीमा एक खालको छुट्टै आफ्नो पहिचान स्थापित गर्न सफल, ऊर्जाशील, डाइनामिक व्यक्तित्व जितेन्द्र शाह हामीसँग अतिथिका रूपमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। जितेन्द्र सर, यहाँलाई स्वागत छ होलेरी खबरमा।
ल धन्यवाद।
आरामै हुनुहुन्छ?
सन्चै छु।
पछिल्ला दिनहरू तपाईँ कहिले विद्यालयमा पुग्नुहुन्छ जहाँ गरिब विपन्न बालबालिकाहरूले फाटेका पोसाकहरू होइन, जुत्ता चप्पलहरू लगाएर आइराखेका हुन्छन्, त्यहाँ गएर उनीहरूलाई पोसाकहरू लगायतका कुराहरू सहयोग गरिदिनुहुन्छ।
हजुर
कहिले तपाईँ उपमहानगरपालिकाभित्रकै सडक खण्ड घोराही तुलसीपुर फोरलेन सडक खण्डमा पुगेर पानी चार्नुहुन्छ होइन, कहिलेकाहीँ दुःखी पीडितहरूको उद्धार पनि गरिराख्नु भएको हुन्छ होइन।
हजुर।
यो सबै गर्नुको पछाडि तपाईँलाई के कुराले प्रेरित गर्छ? अब त पदबाट पनि निवर्तमान भइसक्नुभयो, तर पनि समाजसेवामा चाहिँ तपाईँ तल्लीन हुनुहुन्छ, के कुराले प्रेरित गर्छ तपाईँलाई समाजप्रति योगदान गरौँ मैले भनेर?
होइन, यस्तो हो, एउटा मान्छेको उमेर हुन्छ, उमेरले पनि प्रभाव पार्छ। तपाईँको 25 वर्षसम्म आफ्नो लाइन अथवा एक हिसाबले प्रष्ट भाषामा पारिवारिक समस्याको झेल्नको निम्ति र त्यसलाई चाहिँ परिवारलाई चाहिँ एक खालको लाइनमा निम्ति योजना बनाउने कुरा गर्नुपर्छ।
हजुर।
राजनीतिकलाई चाहिँ कमाइ खाने भाँडो बनाउनु हुन्न, होइन।
एकदमै हजुर।
करिब करिब म चाहिँ ठ्याक्कै 30 वर्ष जति आफ्नो परिवारलाई समय दिएँ।
ए हजुर।
बच्चा बच्ची पनि लगभग लगभग हुर्किँदैछन्, होइन। अब बाँकीको समय चाहिँ मानव रूपमा एक खालको चेतना जगाउने र राजनीतिक दलमा आबद्ध भएका मान्छेहरू सबै बेठिक त छैनन्, केही ठिक छन्, होइन। त्यसमा चाहिँ अत्याधिक बेठिकहरू काम हुँदै जाँदाखेरि कहीँ कहीँ मलाई चाहिँ वडा नम्बर 8 को चाहिँ उम्मेदवार हुन पुगेँ। 9 नम्बरको वडा वासी हुँ म। चुनाव जित्दै गर्दा भित्रका बाहिरका जनता भएर जसरी मैले काम गरेको थिएँ, भित्र जाँदा फरक हुँदो रहेछ। अनि काम गर्नुपर्ने योजना एकातिर छ, काम एकातिर भइरहेछ। जनता चाहिँ वास्तवमा भन्यो भने मैले के पनि बुझेँ भने गाउँघरमा यसरी जाने हो भने, जस्तै एकछिन मानौँ तपाईँको गाउँपालिका, त्यहाँका आम जनतालाई राजनीति चेतना अलिक कमी छ, यहाँ पनि कमी छ। योभन्दा रिसाउने होइन, के हो भने ए जसलाई जिते पनि के गर्छ र भन्ने जस्तो स्वभाव के, जसले यसले हाले पनि के गर्यो, यसले पनि के गर्छ र भन्ने त्यो विगत के भएको छ भने विगतदेखि नै ढाक्छो भएको छ। अथवा काङ्ग्रेसको नाममा, माओवादीको नाममा, एमालेको नाममा मान्छे उही पुराना पुराना माओवादीले भन्थे रक्सी उही बोतल फरक भने जस्तै, होइन। पार्टीको झन्डा चाहिँ फरक भयो, तर काम गर्ने तरिका चाहिँ त्यही भयो।
हजुर।
तर वास्तवमा भन्यो भने भित्र बसेर यसो विदेशीहरूलाई जापान, अमेरिका, अस्ट्रेलियालाई हेर्ने हो भने सम्पूर्ण चाहिँ त्यो राजनीतिक दलको नेतृत्वलाई नै देश अगाडि बढाउँछ भन्ने कुरा हाम्रो आम जनतालाई पनि अलिक कमी बुझाइ भयो। त्यो भएको कारणले गर्दाखेरि ओहो यो त 200-250 करोड छ हाम्रो उपमहानगरपालिकामा। स्कुलमा जान्छु झोला छैन, होइन, कलम छैन, बेन्च छैन, भवन छैन, उयो पुरानो जमाना बहादुरले बनाएको भवन छ।
हो।
अनि खेतमा जान्छु मल छैन, पानी छैन, होइन। बाटोमा जान्छु बाटो जस्तो छैन, बाटो बनाएको छ भने 6 महिनामा उम्किने पिच बनाएको छ, होइन।
हजुर।
अनि कुलामा जान्छु, बजारमा नाला हेर्छु, नाला बनाएको छ, निकास छैन। यो अचम्म लाग्दो कुरा छ। अनि पैसा चाहिँ तपाईँको आधाभन्दा बढ्ता चाहिँ तालिम भत्तामा गएको छ। त्यो तालिम भत्ता उपलब्धि हेर्ने हो भने केही पनि देखिन, शून्य पो छ। को कोले गरे भनेर लिस्ट पकेर हेर्ने हो भने साइकलको तालिम पनि त्यही मान्छेले गरेको छ, मोटरसाइकल त्यही गरेको छ, डोको चोया सिलाउनेदेखि सबै एउटै मान्छेले गरेको छ। यसको पछाडि के छ रिजन भन्दाखेरि त दिनको 1200 रुपियाँ भत्ताको निम्ति तालिम गरेको देखिन्छ। अनि त्यस पछाडिबाट यसो हेर्छु हाम्रा जनप्रतिनिधिहरू हिजो गाउँघरमा रुँदै कराउँदै आएका, म चाहिँ आर्थिकबाट पिसिएर आएको मैले बुझेको छु भन्ने व्यक्तिहरू, हिजो चाहिँ जरुवाको पानी खान नपाउने मान्छेहरू आज मिनरल वाटरको पानी चाहिँ बोतल फोरेका छन्, आधा पानी खाएका छन्, आधा पानी फालेको छन्। यो त के हो भने गाउँघरमा यसरी हेर्ने हो भने हामीले चाहिँ तोरी ओसाउने बेला, धान ओसाउने बेला होइन, हामीले त्यत्रो मुरीको मुरी धान हुँदाखेरि पनि त एक एक बियाँ चाहिँ हामीले चाहिँ उठाएर राख्छौँ भने होइन, महत्त्व बुझिया छ नि त धान कसरी फल्छ, कति मेहनत लाग्छ भनेर। यसको महत्त्व त नेताहरूले त लापरवाही गर्ने भए।
जितेन्द्रजी, तपाईँले पदबाट किन राजीनामा दिनुभयो भन्ने विषयमा अन्य मिडियाहरूमा पनि स्पष्टीकरण दिइसक्नु भएको छ, म त्यो विषयतिर छुन चाहन्न होइन।
हजुर
तपाईँले समाजमा जुन किसिमको समाजसेवाका लहर उठाउनु भएको छ त्यो एकदमै प्रेरणादायी छ र आम युवाको लागि अनुकरणीय पात्रका रूपमा तपाईँ यति बेला हुनुहुन्छ। तर तपाईँ एकजनालाई लाग्छ यत्रो विशाल दाङको समाजमा म एकजनाले समाज रूपान्तरण गर्न सक्छु, यो समाजको चेतनालाई उकास्न सक्छु, उनीहरूको पीडामा मानवीय सहायता गर्न सक्छु भन्ने लाग्छ तपाईँलाई?
हजुर होइन, तपाईँलाई यस्तो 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 छ होइन, यस्तो छ।
परिवर्तन सम्भव छ? यो धेरैको जिज्ञासाको प्रश्न पनि हो युवाहरू।
यसरी हेर्ने हो भने तपाईँले दाङ घोरे उपनगरपालिका अथवा दाङै भन्नुहोस्, जिल्ला नै एकदम ठुलो रूपमा ल्याउनु भएको छ होइन। हामीले त अब भोल्युमको हिसाबले त भारत कति ठुलो छ, चाइना कति ठुलो छ, एक एकजनाले त चलाएको छ, धेरै मान्छे पनि छैनन्, त्यस्तो सिस्टम छ। अनि त्यो भावनाले यो चाहिँ के हो भने शुद्ध रूपमा मैले परिवर्तन गर्ने भन्दा म परिवर्तन हुने हो क्या। परिवर्तन अरूलाई मलाई देखेर हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन।
कस्तो राम्रो हजुर।
हिजो गौतम बुद्ध पनि अरूलाई परिवर्तन गर्नको निम्ति हिँड्नु भएन, आफै परिवर्तन हुनुभयो। आज त्यसको लहर अहिले पनि छ बुद्ध मान्नेहरूले होइन, अब हामी पनि बुद्ध मान्छौँ। त्यसै गरेर अहिले पनि के हो भने मैले परिवर्तन गर्नुभन्दा आफू परिवर्तन हुनुपर्छ। सबैभन्दा सबै आफै परिवर्तन भएपछि त्यसै भयो। त्यसको एउटा निशानी लिएर दुगुर्याएको मात्रै हो।
हजुर।
मात्र के हो भने मानवता धर्म होइन। फाल्टु समय बसेर गाउँघरमा देख्नुहुन्छ नि, कतिपय मान्छेले जुवा खेल्न आउँछ, कति मान्छे दारू खान आउँछ, कति मान्छे के गर्न आउँछ।
हो हो।
अनावश्यक फाल्टु बस्नुभन्दा आफू गएर चाहिँ श्रम गरिदिँदाखेरि असाध्यै राम्रो हुन्छ। र फेरि त्यो आर्थिकलाई पनि के हो भने कोही गलत ठाउँमा आर्थिक प्रयोग नगरौँ, हामीले भन्न खोजेको के। जतिको मैले पैसा खर्च गरेँ भन्छन् मान्छेहरूले, यो मान्छेसँग कति पैसा छ, यति बाँट्या बाँटी छ, यहाँ 10,000 दिएको छ, उहाँ 20,000 दिएको छ होइन।
आज बताइदिनुहोस् न, स्रोत कहाँबाट आउँछ तपाईँलाई?
म भनिदिन्छु यहाँ 10,000 दिएको, जसले स्रोत खोज्नु भएको छ नि, धेरैले स्रोत खोज्नु त्यहाँ आफै स्वयं भन्नुहोस्, कम्तीमा पनि यो घोरेको बजारभित्र एक दिनमा केही नभए पनि 40-50 लाखको दारू बिक्छ होला। त्यो स्रोत कहाँबाट आउँछ? एउटा कुरा चाहिँ खाने मुखले जुङ्गाले छेक्दैन भने जस्तै इच्छा शक्ति पहिलो कुरा। दोस्रो कुरा फेरि स्रोत लुकायो कहीँ न कहीँ भन्ने कुरा, मेरा दुईवटा टिप्पर छन् हजुर, अनि एउटा जेसिबी छ, एउटा जेसिबी पनि छ, त्रिपुर प्रणाली भन्ने मेरो कम्पनी पनि छ होइन, त्योभित्र पनि काम गर्छन्।
ए, तपाईँ आफ्ना व्यवसाय पनि हुनुहुन्छ।
मानिलिनुहोस् एउटा जेसिबी टिप्परहरूले केही नभए पनि 50-50 हजार कमायो भने 1.5 लाख रुपियाँ हुन्छ। 1.5 लाख रुपियाँ भयो भने मैले 1 लाख रुपियाँ मासे भने मतलब समाज सेवा गरे पनि 50,000 त बच्यो होइन।
बस्यो।
त्यो छ नि त आम्दानी। आम्दानी केही नहुने, त्यत्तिकै राजनीतिको हिसाबमा चाहिँ यो पार्टी बलियो त्यो पार्टी बलियो भनेर हिँड्दै जाने र भोलि बिहान चाहिँ आउने चाहिँ बालबालिकाहरूलाई चाहिँ हुर्किँदै गर्दा बालबालिकाहरूलाई चाहिँ अन्धकारमा ढकल्नु त मलाई त्यो पाप चाहिँ मैले गर्दैन। त्यो हुनाले मैले छर्लङ्गै बुझेको छु है।
हजुर।
आज के भन्छन् भने तपाईँको लागि म राजनीति गर्दैछु भन्छ नि एउटा बुढो मान्छेलाई, अनि एउटा 60, 40-50 वर्षको युवा मान्छेलाई म उनको लागि राजनीति गरिरहेको छैन अथवा उनको लागि सेवा गरिरहेको छैन। मैले राजनीति गरेको भनेको अथवा सेवा गरेको भने आउने पिँढीको लागि होइन, कम्तीमा पनि। हजुर
जितेनजी, तपाईँ नेकपा एमाले पार्टीमा आबद्ध हुनुहुन्थ्यो होइन? अहिले त 11औँ महाधिवेशन पनि चलिराखेको छ नेकपा एमालेको।
हजुर
हुँदा खाँदाको त्यो पार्टी होइन, विशाल पार्टी छोडेर तपाईँ चाहिँ बरकिनार किन लाग्नुभयो एक्लै?
हजुर, त्यो कुनै दिन थियो विशाल पार्टी, जति बेला मदन भण्डारी थिए। विचार विशाल हो के होइन, जनसङ्ख्या विशाल होइन नि
राजनीतिप्रति तपाईँको वितृष्णता पछिल्लो समय किन पैदा भयो, अलिकति बताउन मिल्छ भने?
होइन। यस्तो छ, निर्माण घोरैमा निर्माण व्यवसाय भन्ने थाहा पाउनुहुन्छ छ नि। निर्माण व्यवसायमा पहिला कस्तो हुन्थ्यो, ठेक्कापट्टामा सजिलो, त्यसको गभर्मेन्टले बनाएको अथवा पोलिसी, गभर्मेन्टले बनाएको पोलिसी त्यसभित्र नराम्रो थिएन होइन। सबैले चाहिँ टेन्डर हाल्ने, फर्म बुझाउने होइन, जसले कम पैसा हाल्छ जसले राम्रो काम गर्छ त्यसलाई चाहिँ टेन्डर पार्ने भनेर त्यो सोचको साथमा बनाएको थियो। तर त्यहाँ भइदियो के भनेपछि जो राम्रो इमान्दार छ बाहिर तरवार लिएर बस्ने, खुकुर लिएर बन्चरा लिएर होइन, बिरुवालाई कुट्ने काट्ने गरेपछि राम्रो व्यवसाय पछाडि फर्के दादागिरी उम्लायो नि। यो पनि विशाल पार्टी पनि थियो हिजो मदन भण्डारी, मोहन अधिकारी हुँदै जाँदा राम्रो हुँदै आएको थियो। त्यो भित्र अब फटाहरू धेरै भए। अब यसरी हेर्नुहोस् भने पार्टीमा चाहे एमाले काङ्ग्रेस जोसुकै पार्टीमा पनि यसरी हेर्नुहुन्छ भने राम्रा मान्छेहरू त्यहाँ उपस्थिति अहिले छैन होइन। तर कस्तो छ भने बाघको खोल ओरेर बाघ बनिरहेको छ कि मान्छेहरू।
एमाले पार्टी चाहिँ राम्रो पार्टी हो, पार्टीको मान्छेले भनेको छन् है, पार्टी राम्रो हो, तर त्यहाँभित्र बसेका व्यक्तिहरू गलत छन् भन्ने कुरा मलाई प्रष्टमा अहिले पनि भन्छु।
अब तपाईँ यो भनिदिनुहोस्, अब तपाईँ यो भनिदिनुहोस् हाम्रो आम दर्शकहरूलाई, गैर राजनैतिक व्यक्तिले नितान्त समाजसेवाको दृष्टिकोणबाट पनि समाजको नेतृत्व गर्न सकेला जितेन्द्रजी, तपाईँलाई घोराही उपमहानगरपालिकाको भावी होइन आगामी 84को मेयरको रूपमा पनि चित्रण गरिएको, व्याख्या वर्णनहरू गरिएको पाउँछु मैले, सम्भावना छ?
त्यसो होइन, यस्तो चुनाव चाहिँ जित्नै पर्छ भन्ने कुरा पनि भएन, समाजसेवा गरेपछि चुनाव लड्नै पर्छ भन्ने पनि भएन।
तपाईँको आकाङ्क्षा छ कि छैन 84मा घोराही उपमहानगरको प्रमुखको रूपमा, मेयरको रूपमा?
मेरो अहिलेसम्म केही छैन, अहिलेसम्म छैन, अहिलेसम्म छैन, त्यस्तो केही पनि छैन।
छैन है।
अब म त्यसरी लागेको पनि छैन। हिजो म चाहिँ एक खालको भन्यो भने विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुँदै मेरो 9 नम्बर वडा हो, 8 नम्बर मैले चुनाव जितेँ होइन। त्यो माया चाहिँ मैले पाएको छु। स्वाभाविक कुरो, कोही चिया गफ हुने बेला, कोही 4जना ग्यादरिङ भएको बेला दिदीबहिनीहरूलाई सम्मान गरिराख्नुहुन्छ।
कहीँ दिदीबहिनीहरूले तपाईँलाई सम्मान गरिराख्नु भएको हुन्छ होइन?
आज पनि कार्यक्रम प्रमुख अतिथि जस्तो होइन, भोलि भोलि कार्यक्रम भयो होइन, बङ्गुर समुदाय भयो, कोही टोलमा बोलाउनु छ, बोलाएपछि म जान्छु।
हो हो, आजको प्रमुख अतिथिका रूपमा हुनुहुन्छ। तपाईँलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ दाङका जिल्लाका कुना कन्दरामा होइन, दाङ जिल्लामा विभिन्न वडामा हुनुहुन्छ।
यही माया भए पुग्छ मलाई, यति माया भए पुग्छ होइन। अब त्यो भोलिको दिनमा अब हुने स्थानीय निर्वाचनमा चाहिँ कस्ता प्रतिनिधि आउने हुन्, कसका उम्मेदवार आउने हुन्, त्यसको आधारमा जस्तै मान्नुहोस्, मैले सोचेँ भन्दा राम्रो मान्छे यो दाङ जिल्लामा धेरै मान्छेहरू हुनुहुन्छ अथवा यो घोरैमा धेरै मान्छेहरू हुनुहुन्छ होइन। ती धेरै मान्छेहरूमा एकजना मान्छे चाहिँ कुनै पार्टी अथवा कुनै स्वतन्त्रबाट उठ्यो भने त मैले उहाँलाई सबै सहयोग गर्नुपर्छ नि, उहाँभन्दा मैले चाहिँ मै हुनुपर्छ भन्ने होइन नि त। हामीले जसरी हुन्छ यो
अहिले देशमा नयाँ नयाँ पार्टीहरू स्थापना भइरहेका छन्। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलन पश्चात थप नयाँ पार्टीहरू निर्माण भए देशमा होइन, र राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो समय चर्चामा छ। धेरै सञ्चारकर्मी लगायत प्रतिष्ठित युवाहरूको मोह पनि त्यो पार्टीतर्फ त्यहाँ प्रवेश गर्ने देखिन्छ लहर। तपाईँको चाहिँ कुनै पार्टीमा जोइन गर्ने त्यस्तो मनसाय छ कि छैन?
छैन, मलाई त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो गरोस् भन्ने मात्र चाहना राख्छु होइन। बाँकी कुरा त के हो भने यो चन्द्रमाबाट आएका मान्छे होइनन्, त्यहाँ पनि यही पृथ्वीमा भएका मान्छे हुन्, यही नेपालमा भएका हुन्। गोराइमा राष्ट्रिय पार्टी स्वतन्त्र पार्टी घन्टी भन्दै गर्दा उहाँहरूले पनि के के नै गर्नु भएको छ र साँच्ची भन्ने हो भनेपछि के गर्नु भएको छ? जस्तै मान्नुहोस्, कार्यकर्ता जब त्यसको पार्टी सदस्यता कार्यकर्तालाई समाजसेवामा खटिनुपर्छ पर्दैन, मोबाइलमा मात्र बजाइकन घन्टी बजाएर बज्ने त हुँदैन होइन। जित्नु होला त्यो पनि ठुलो कुरो, जित्ने ठुलो कुरा होइन, कार्यान्वयनको पक्ष त ठुलो कुरा हो। कार्यान्वयनको पक्ष चाहिँ लिन सक्ने नसक्ने भन्ने कुरामा देखिएन कि त्यो जब मान्छेलाई चाहिँ मनभित्रबाट लाग्छ नि, मैले भनौँ कुनै बिमारी भएको छ त्यहाँ छटपटिरहेको छ नि, म यहाँ बस्न सक्दिनँ कि, मलाई फोन आयो म तुरन्त दौड्छु, मेरो यो बानी। कुनैले स्कुलको ड्रेस लगाएको छैन च्यात्या छ भने मलाई रातभरि निद लाग्दैन, त्यस्तो खालको पल आउँछ।
तपाईँ एउटा हजुर
तर यहाँ कस्तो भयो भने अब अर्कालाई गाली गरेर आफू चाहिँ राम्रो हुने जस्तो भयो। जस्तै मान्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी घोराइमा रवि लामिछानेले राम्रो गर्नुभयो, अब उहाँलाई चाहिँ केही समस्या भयो, अब भनाइ छ हाम्रो समाजमा अपराध गरे भन्ने एक खालका नेताहरूले जेल हाले भन्ने छ नि, ल ठिक छ, रवि लामिछानेलाई त्यस्तो खालको पर्न गयो होला, तर घोराइका बाँकी जेलभित्र नभएका मान्छेहरू रवि जेलमा छन्, जेल नभएका मान्छेहरू जानुपर्छ पर्दैन गाउँमा, स्कुलमा जानुपर्छ, वडा वडामा जानु पर्दैन। वडा वडा कमिटी छ भने वडामा भ्रष्टाचार भएको छ भएको छैन, स्कुलमा चाहिँ के भएको छ, कुलामा के भएको छ होइन।
हो
म मात्र लडिरहेको छु यहाँ होइन।
हो,
जस्तै अब नगर प्रहरी छ, कानुन विपरीत नगर प्रहरी राखिया छ, नगरमा कर्मचारी कानुन विपरीत राखिया छ, भगैदा खबरदारी गरिरहेको छु।
उपमहानगरमा पनि पुग्नु भएको छ होइन तपाईँ खबरदारी गर्न?
अनि जो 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 सत्ता विपक्ष मान्छेले त झन् यो कामहरू गर्ने हो नि त।
हिजो सत्ता
एउटा कुरा के बुझ्नुहोस् भने चुनाव जितेको भन्दा हारेको जिम्मेवारी झन् बढी हुन्छ के सचेत बनाउनेमा।
हजुर
यहाँ त के छ, जित्दामा त राम्रो भयो, हार्दा सबै सिद्धियो भन्ने छ।
जितेनजी, अब अन्तिममा देशमा जुन किसिमको आर्थिक सङ्कट छ, भ्रष्टाचार, अनियमितता, महँगी बढ्दो छ होइन, अहिले तथ्याङ्कले भन्छ 80 लाखभन्दा बढी युवाहरू यो मुलुकभन्दा बाहिर छन् होइन, विभिन्न उमेर समूहका युवालाई स्वदेशमै स्वरोजगारी बनाउनको निमित्त, युवाहरूलाई समाज सामाजिक उत्तरदायित्व, राष्ट्रप्रतिको प्रेम होइन, समाजमा समर्पण गर्नको निमित्त के गर्नुपर्छ आम युवाहरूले, यो बताइदिनुहोस् त।
हजुर। अब यस्तो छ, यस्तो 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 छ। अब सबैभन्दा कुरा के छ भने हामीले नेताहरू होइन, सामान्य वडा अध्यक्ष भएको छ अथवा वडा सभापति भएको छ, जिल्लाकै भएको छ, उसले चाहिँ के कुरा गर्छ भने कबाट नपरेर एकचोटि गेममा जान्छ, गबाट अब सुरु गर्छ, उसले उल्टो सुरु गर्छ। जस्तै हामीले उल्टो भन्नाले कुरो नेपालको गरेको छ, हामी जमिन नेपालको टेकेका छ, उसले जापान अमेरिका अस्ट्रेलियाको कुरा गर्छ होइन। वा जापान अमेरिका अस्ट्रेलिया यिनी देशहरू कस्तोमा छन् भन्दाखेरि समुद्रसँग टच भएको छ, समुद्रसँग टच भएपछि धुवानी कम पर्छ, यो नि कुरा होइन। एक देशबाट अर्को देश जानलाई पनि ट्रान्सपोर्टले कम खर्च आउँछ। हाम्रो त देश त समुद्रसँग म भन्दै
हाम्रो भूप्रवेष्टित राष्ट्र हो होइन? यो कुराले चाहिँ के घाटा हुन्छ हामीलाई युवाहरूलाई खास गरी?
समुद्रसँग यो कुराले हामीलाई चाहिँ ठुल्ठुला यही कुराले धेरै कुराहरू घाटा हुन्छ। त बिजनेसमा तपाईँको मैले भने नि कदेखि पढ्दा आउँदा गे आउँदासम्म एकैचोटि गेबाट सुरु गर्न सकिनँ, मैले अघि नै भने नि। त्यो भएर कबाट सुरु गर्ने भने क पर्ने अनि ख पर्ने, त्यो यो क ख भनेको के भने कृषि हो। कुरो बुझ्नुभयो नि?
हजुर हजुर,
पहिला कृषिमा, सबैभन्दा पहिला कृषिमा हाम्रो रोक्ने, भारतलाई कसरी रोक्ने? भारतलाई रोक्ने भन्दाखेरि हामी के भन्छौँ भने संसद तपाईँले चुनाव जित्नु भने बोर्डर बन्द गर्नु, हाम्रो तरकारी बिक्री हुन्छ, हाम्रो दुध बिक्री हुन्छ, हाम्रो यो हुन्छ। बोर्डर बन्द गरेर होइन कि यहाँको जति सक्यो सस्तोमा उत्पादन गर्ने। फेरि सस्तोमा किन भइरहेछैन भन्दाखेरि तपाईँले मैले भनौँ अब किसान, हामी दाजुभाइ दिदीबहिनीहरूले किसानहरू बिउ आफै किन्छौँ, मल आफै किन्छौँ, अनि तपाईँको धुवानी आफै गर्छौँ होइन, इत्यादि कष्टहरू, बिजुली पानी सबै कष्टहरू लाग्छ नि त।
हो।
अब विदेशतिर के छ भने कम्तीमा पनि सपोर्ट गर्छ क्या किसानहरूले, बिजुलीको बिल चाहिँ उसले के त्यहीँको नगरवासीले ट्याक्स फ्री हुन्छ होइन, उसले खरिद दिन्छ होइन, बिउ पनि खरिद दिएर फेरि त्यही बिउ सस्तोमा दिन्छ होइन।
व्यवसायको ट्याक्स फ्री हुन्छ। हो।
यिनी कुराहरू त हाम्रो यहाँ त छैन, ग्यारेन्टी छैन। उहाँ चाहिँ 6 महिनामा केही चिज बिग्रिन लाग्यो भने चिस्यान केन्द्र बनाइदिया हुन्छ, हामीलाई आज टिपी भोलि बिग्रिन्छ होइन।
हो हो।
यिनी कुराहरूमा अत्याधिक लाएर हाम्रो यत्रो पानीको स्रोत छ देशमा, पानीलाई चाहिँ सही सदुपयोग भएको छैन होइन। यिनी कुरा छोडेर हामी कहाँ गयौँ भनेपछि अलिअलि विकास भनेको चाहिँ 10 मिटर 5 मिटर पिच गरेर 6 महिनामा भत्किने, अब त्यसले विकास मानिन्न। जबसम्म आर्थिक क्रान्ति माथि उठ्दैन तबसम्म विकासको चाहिँ लहर आउँदैन र युवा जनशक्ति पनि माथि जाँदैनन्।
जितेनजी, अब अन्तिममा तपाईँको आगामी समयमा होइन कस्तो खालको प्रयास पहल, तपाईँको कदम कस्तो रहन्छ दाङ जिल्लाका लागि भनौँ, घोराई उपमहानगरपालिकाका लागि होइन?
हजुर, अनि यो जुन मैले दिएको छु यो पर्याप्त मात्रामा एउटा व्यक्ति भावनाले, जस्तै मानिलिनुहोस् कसैले कसैले प्रश्न उठाउनुहुन्छ यो विषयमा, ल जितेन्द्र कुनै पनि हालतमा ल उठिहाल्यो चुनाव, जितिहाल्यो मेयर, के जितेन्द्र हिजो जस्तै एउटा ड्रेस बोकेर जाने हो? कतै त्यस्तो त गर्दैन, कति एक्लै पानी चार्न जाने हो, त्यस्तो त गर्दैन। यो त बाध्यतावश एउटा ऐना देखा मात्र हो है। यो मैले भोल्युममा गर भने हो, एउटा सिस्टममा जाऊ भने हो होइन। अब भोलि त त्यस्तो किसिमको आयो भने त त्यो होइन, एउटा सिस्टम टिम बनाउने हो क्या। जस्तै मानिलिनुहोस् सङ्गठन बलियो हुन्छ भनेर हिजो भने नि, लुट्नलाई सङ्गठन गराएन। जस्तै काङ्ग्रेसभित्र सङ्गठन 100 जना छ जिल्लाभित्र भने एकजनाले मेयरले चुनाव जित्यो भने बाँकी त्यहाँभित्र राम्रा कृषि शिक्षा होइन, यिनी इन्जिनियर भयो, यिनीहरूको टिम बनाउने हो नि त। 4 जना कृषिमा टिम, 4 जना कृषिका टिम, 4 जना स्वास्थ्यका टिम, 4 जना शिक्षाको टिम होइन, 4 जना अब ग्रामीणको टिम।
ग्राउन्ड लेभलबाट काम सुरुवात गर्नुहुन्छ तपाईँले होइन?
यो टिम चाहिँ काम गरोस् के। 10 दिनमा चाहिँ एउटा मेयर अथवा गाउँपालिका छन्, गाउँपालिकाको अध्यक्षले बसेर को को काम गर्नुभयो, कहाँ कहाँ समस्या छ भने त्यसो कामको सुरुवात गर्नु। यहाँ कस्तो भयो भनेपछि होइन, यहाँ कस्तो भयो भने तपाईँ एकजना मेयर जित्यो भने सबै कुरो ल मान्नुहोस् घोराइमा एउटाले मेयर जित्यो भने मान्नुहोस् मै जितेन्द्रले जितिहालेँ होइन, अनि घोराइमा 2-2.5 लाख जनता छन्, 500 जना दिनमा फोनमा आउँछ, 100 को आयो भने 100वटा फोन उठायो भने एउटाले बाख्रा मऱ्यो भन्नु लागेको छ, मान्नुहोस् बाख्रा 100वटा बाख्रा मऱ्यो, एउटाले भने 100वटा भैँसी मऱ्यो, अर्कोले भने यहाँ कुलो भत्कियो, सम्झिन सकिन्छ, एक्लै गर्न सकिन्छ, टिमले गर्ने हो क्या।
कस्तो राम्रो। सम्भव छैन एक्लै त। हजुर,
त्यो हुनाले सङ्गठन भने टिम हो। टिमलाई चाहिँ कस्तो रूपमा लगाइयो भने उही टिम त कस्तो भयो भने यहाँ सुन्नुहोस् न,
मिसयुजमा हुने भयो होइन अहिलेसम्म हेर्दाखेरि परिपाटी बिचौलियाहरूको सर्कल हुने भयो।
हाम्रो घोराइका टिमहरू त कस्तो भने यो जिपरका गाडी आउँछन्, जिपरका को बलात्कारमा पस्या छ होइन, कसले विदेश जाने ठग्या छ, कसले गाँजा खानेमा पक्रिया छ, यस्तो कुरामा छुट्याउने, मासु भात खाने, 2-4 हजार लुट्ने देखि ल यिनी जनप्रतिनिधिभन्दा कार्यकर्ताले बढी पैसा बनाएर घर बनाएको हिजो हेर्नुहोस् न त, यो देखिहाल्छ नि।
त्यो स्थानीय तहहरूमा एकदम व्याप्त छ। अहिले सबैभन्दा अनियमितता भ्रष्टाचार भने स्थानीय तहमा देखिएको छ।
हो,
ल, तपाईँको आगामी यात्रा सफल, सुखद, अझ सामाजिक होइन रहोस्, अझै धेरै नेपालीहरूको यो दाङ जिल्ला मात्रै नभएर लुम्बिनी प्रदेश लगायत देशवासीहरूको मनमनमा बस्न सफल हुनुहोस् जितेन्द्रजी। म तपाईँलाई यो शुभकामनासहित हामीलाई समय दिनुभयो।
हस्।
जाँदा जाँदा अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा अब सबैजना चाहिँ खुसी रहनुहोस् होइन। अलिकति चिन्ता गर्ने विषय भने 84को स्थानीय 84मा बडा चिन्तासँग विषय गर्नुहोस्।
हो,
अब मैले भने नि सबै हामीले चाहिँ रोल्पाबाट दाङ आउन सक्ने, दाङबाट चाहिँ प्युठान जान सक्ने, प्युठानबाट त काठमाडौँ जान सक्ने, तर एमालेबाट काङ्ग्रेस, काङ्ग्रेसबाट माओवादी अथवा स्वतन्त्रमा किन आउन नसक्ने, किन भोट जान नसक्ने, आफ्नो जन्माएको छोरीले अर्का अन्त दिन सक्ने होइन।
यो सबै गर्ने यो पार्टी मात्रै भन्न सक्ने किन भनेपछि त्यो मतलाई पनि सच्चा ठाउँमा चाहिँ सदुपयोग गर्नु। तपाईँको धर्म चाहे 10 मत चाहे 5 मत आओस्, धर्म चाहिँ त्यहाँबाट निभाउनु हो भने सबै मान्छेले धर्म निभाउनु सक्छ र त्यो एक दिन विजय चाहिँ राम्रो मान्छेको हो। यदि भएन भने सङ्कट आउने सम्भावना भावी पुस्तालाई छ है। जनता न हाम्रोसम्म त चल्यो हाम्रो सम्पूर्ण होइन, तर भावी पुस्ता यहाँ बस्दैन। तपाईँले देख्नु भएको छ 80 होइन अरू 80 लाख जति फेरि पलायन भयो भने यो देशमा चाहिँ बुढापाका र अलिकति त्यो राम्रा व्यक्ति बसेन भने विदेशीले कब्जा गर्न एकदम सजिलो हुन्छ। अझ यहाँ बन्दुकको कब्जा छैन, दिमागको कब्जा छ। यो कुरा बुझ्न जरुरी छ।
आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, त्यसको लागि धन्यवाद। समय संवाद र जानकारीका लागि यहाँलाई।
धन्यवाद। धन्यवाद।